नेपालको राजनीतिक घटनाक्रम नियाल्दा देशको राष्ट्रिय राजनीति अलमलमै रुमलिएको देखिन्छ। के नेपालको राज्य प्रणालीले काम गर्न छोडेकै हो त? के भन्छन् जानकार? चुनाव नजिकिँदै गर्दा चुनावी माहौल र न्यायपालिकाभित्रको व्यथितिको बारेमा गहन अध्ययन गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ।
ती जो अहिले सत्तामा बस्ने छन् नि, तिनीहरूका रगतमा नेपालीको रगत छैन, 12 बुँदेको रगत छ। तिनीहरूलाई अहिले क्रेनमा हालेर 12 बुँदेले ल्याएर गरौँ। उनीहरूको उद्देश्य के? यो देश समाप्त पार्ने, हाम्रो उद्देश्य यो देश जोगाउने। हिजो चिनको जुन तपाईँले चाङ काइसेक र चाहिँ तपाईँको माओको सेतुङको कुरो गर्नु, दुइटै देशभक्त थिए, विदेशीबाट परिचालित थिएनन्।
माओ सेतुङ
न चाङ काइसेक परिचालित थियो न चाहिँ माओ सेतुङ। त्यही देशमा काहीँ पनि गएर माओ सेतुङ यहाँ कहाँबाट आन्दोलन गरे? भारतबाट। माओ सेतुङ भारतमा बसेको थियो, जापानमा बसेको थियो, बेलायतमा बसेको थियो। माओ सेतुङ त त्यहीँ बसेर जनताका मा आन्दोलन गर्नु। र माओवादीको सिद्धान्त के थियो भने जनतालाई एक थोपो पनि असर नगर, जनताको एक मुठो साग खान्छौ भने पनि पैसातिर। यो माओवादी कस्तो? त्यही जनता मार्ने, त्यही जनता लुट्ने, तपाईँको त्यसलाई तडपाएर मार्ने, अनि 56वटा ब्याङ्क लुट्ने, के अरे 96वटा ब्याङ्क लुट्ने। त्यो माओको इतिहास र नेपालका को माओको इतिहास मिल्छ? त्यहाँ जनतालाई दुःख नदिने आन्दोलन, यहाँ जनतालाई दुःख दिएन जनता मार्ने आन्दोलन, त्यहाँ जनताको सम्पत्ति हिनामिना नगर्ने आन्दोलन, यहाँ जनताको सम्पत्ति हिनामिना गरेर लुट्ने आन्दोलन। कति लुटेका छन् देशभरि भन्नुहोस् त? चोलेन्द्र कसले नियुक्ति गरेका मान्छे? यही 17,000 मार्नेले, यही हाइज्याक गर्नेले, यही ललिता निवास खानेले। मुहानमा मैले भने नि, पोखरीको मुहानमा, पोखरीमा फोहोर छ। यो अदालत भने त एउटा ठुलो धार हो। चोलेन्द्र कसले नियुक्ति गरे? यिनीहरूले नियुक्ति गरे। राम्रा मान्छेले नियुक्ति गरेको भए पो राम्रो मान्छे आउँछ त। ज्यान माराले भ्रष्टाचारीले नियुक्ति गरेको त आफै जस्तो भन्छ नि। उही कसैलाई ढोगो भने मै जस्ती भएस् भन्छ अरे। के काङ्ग्रेस माओवादी माधव नेपालको गठबन्धन ललिता निवासमा माधव नेपाललाई यो केपी ओलीको सरकारले अदालत मार्फतबाट थुनिदिने भयो। अब यो अदालत पनि सिद्ध्याइदिनु पर्यो, केपीलाई पनि सिद्ध्याइदिनु पर्यो भनेर माधव नेपाल प्रभु शेरबहादुर कहाँमा लम्पचार पस्न गए। अनि शेरबहादुरभन्दा अगाडि त प्रचण्डले भन्दा त त्यति मानेका थिएनन् अरे। अनि उनलाई दया पलायो अरे
शेरबहादुरलाई
शेरबहादुरलाई। अनि के भनेर दया पलायो भने मान्छेको राजनीतिक जीवनै समाप्त गरिदिने गरी भ्रष्टाचार मुद्दा त लगाइदिनु भएन नि भनेर अनि गठबन्धन बनायो अरे। गठबन्धन बनाएर केपी त गए, तर प्रचण्ड त थियो, के अरे यो शेरबहादुर त थियो, ए ऊ थिएन शेरबहादुर, चोलेन्द्र त थियो। अब चोलेन्द्रलाई के गर्नु पर्यो भने हडताल गराइदिनु पर्यो। र अहिले पनि चोलेन्द्रले एउटा कुरा लुकाएका छन्, प्रचण्ड त्यो दसैँको बिचमा चोलेन्द्र काममा जाँदा के प्रस्ताव लिएर गएको थियो त्यो चोलेन्द्रले भन्नुपर्छ। अहिले पनि अपराध कसको ठुलो? 17,000 त चोलेन्द्रले मारेका थिए, उनीहरूलाई घुस खाएका थिए त थाहा छ, लाटालाई पनि थाहा छ किन खाएका थिए, उनले पनि बुझाएर आएका हुन् नि, बुझ्ने मान्छे त यिनै हुन् नि। चित्रबहादुर केसीले भनेकै हो। चोलेन्द्र 17,000 त मारेनन्, चोलेन्द्रले ललिता निवास त खानन्, चोलेन्द्रले चाहिँ तपाईँको चाहिँ क्यान्टोनमेन्टको 34 अरब त खानन्, चोलेन्द्रले एनसेलको 72 अरब त खानन् नि। अब अपराधीले चोरले नियुक्ति गरेको मान्छे कस्तो हुन्छ भन्नुहोस् त? सजन नियुक्ति गर्छ, भोलि सिक्किम बनाउने प्रस्ताव लिएर जालान्, पास गरिदेऊ भनेर संविधानको संरक्षक भनेर पास गरिदिने, सही गर्ने बित्तिकै त सिक्किम बनिहाल्छ। उहाँले के भन्नुपर्छ भने यो मृत्युपत्रमा म सही गर्दिनँ, यसलाई मैले थन्क्याइदिएँ। अब हिजो प्रचण्डले जनकपुरमा भने, जनकपुरमा के भने जो गयो भइगयो त अदालतमा त गजब राम्रो राम्रो समाधान निकाले प्रचण्डले।
अनि अदालत जान्छौ भने के
राष्ट्रपतिले 15औं दिनका दिन एउटा वक्तव्य जारी गर्ने नेपाली जनताका नाममा, यो मृत्युपत्रमा म सही गर्दिनँ, यो कागजमा सही गरेँ भने यो देश समाप्त हुन्छ, मेरो संविधानप्रति मात्रै जिम्मेवारी होइन, देशप्रति जिम्मेवारी छ, म यो कागजमा सही गर्दिनँ, दराजमा थन्क्याइदिएँ भन्दैन। अनि त्यो निर्णय उप, त्यो वक्तव्य उप अदालतमा मुद्दा गर्न जान्छन्।
अनि के हुन्छ त्यसो?
अनि 15 वर्ष मुद्दा लाग्छ, तारिक लाग्छ, 15 वर्ष तारिक लाग्छ।
15 वर्ष
अनि आनन्द, यही राम्रो, सबभन्दा समस्या समाधान सब बडा फर्स्ट क्लास बाटो।
प्रचण्डले समाधानका लागि बोले हुन् कि धम्की हो कि के हो?
धम्की त यिनी अब यो 17,000 मान्छे मारेको धम्की, मुखको धम्की त कसले पत्याउँछ? नेपाली जनताका भरमा लड्ने, यी विदेशी एजेन्टसँग लड्ने, यी भ्रष्टाचारीसँग लड्ने, यी देशद्रोहीसँग लड्ने। बारम्बार नागरिकता बाँड्दा कहाँ थिए राजेन्द्र लिङ्देन खै त देखिनु पऱ्यो नि त सडकमा गरे।
संसदमा त विरोध गरेको गरेको एमसिसीको विरोध गरेको गरेको थिए।
अनि नागरिकता बाँड्दा म यो रोक्ने नभए यो देश अहिलेसम्म नरहन पनि सक्थ्यो।
तर राजेन्द्र लिङ्गदेनले एमालेसँग तालमेल गर्दा तपाईँको किन टाउको दुखाइ?
आपत्ति छैन मलाई, उहाँलाई शुभकामना।
उहाँको आज देशभरि वाह वाह देख्नु भएको छैन, संसदमा सांसद पदबाट राजीनामा दिनुभयो, कसैले हिम्मत गरेछ?
मैले त देखेँ त्यो मुखाले कि कामले नि, पहिले भीमरावलले पनि राजीनामा धेरैचोटि दिए, तर तल भत्तर आइराखेको रहेछ।
तपाईँलाई राजेन्द्र लिङ्गदेनप्रति किन यति धेरै चाहिँ द्वेष हो?
होइन, संविधानमा उहाँको संसद सदस्यले राजीनामा दिने भन्ने लेखेको छ।
तपाईँको
त्यहाँ के लेखेको छ? राजीनामा पत्र दर्ता गर्ने, राजीनामा दिएमा, मुखनामा होइन।
राजीनामा दिएको छैनन्, मुखले मात्रै हो।
खोइ त भन्नु पऱ्यो नि, आउनु पऱ्यो नि मुखनामा। उही भीमरावलले त 5-6 चोटि दिइसके। अर्को पहिले शिवराज निमाङका पालामा 5-7 जनाले दिएका थिए। दियालो बङ्गालामा महेन्द्र त्यहाँ बसेका बेलामा के कामले उनी बाहिर निस्किएर छन्, सायद टेस्ट गर्नै थियो होला सेक्युरिटी, मेरो सेक्युरिटी कति पक्का छ भनेर। अनि बेलुका आए, बेलुका आउँदाखेरि त्यो जुन सेना बसेको छ नि गार्ड, ऊ छोड म महेन्द्र हुँ भन्छ अरे, म चिन्दिनँ तिमी महेन्द्र छैन, थाहा छैन मलाई, म छोड्दिनँ, मेरो ड्युटी नै कोही पनि मान्छे छिर्न नदिनु भन्ने ड्युटी छ, म दिन्न भनेर छिर्न दिएन महेन्द्रलाई। अनि उनले हाकिमलाई भनेर, हाकिमको आदेश भए राजा आएका छन् त्यहाँ छोडिदिए भनेपछि मात्रै उसले गेट खोलो, भोलिपल्ट त्यसलाई प्रमोसन दिए। त्यस्तो देश थियो यो। अहिले पाले सेक्युरिटी गार्डले आफ्नो कर्तव्य पालना गर्दा हिजो थुनामा पऱ्यो,
तर एउटा मन्त्रीलाई चाहिँ दुत्कारेर पालेले अपमान।
दुष्कार्य होइन, दुष्कार्य होइन, प्रमाण होइन, उसको ड्युटी नै त्यही थियो। 2 मिनट पर्खिनु पर्दैन, अरू भन्दा पनि पर्दैन। भारतमा कोही मन्त्रीले पिलिक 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 बारेर सडकमा मान्छेलाई उछिन्दै रातो बत्ती बनी तपाईँको भन्न भनिकन हिँड्न पाइन्छ? यहाँ सडकमा हेर्नुहोस् त, कानुन नलाग्ने ती मान्छे को हुन्? रातो बत्तीमा पनि हिँड्ने को हुन्? अरू मान्छेलाई त कुटुङ्ला जस्तो गर्छ त्यो अगाडि पछाडि भएन पुलिस। हिजो प्रचण्डले महान चाहिँ तपाईँको सबलाई चाहिँ तपाईँको धनी बनाइदिन्छु, समाजवाद ल्याइदिन्छु, साम्यवाद ल्याइदिन्छु, राजा वीरेन्द्रको चाहिँ सम्पत्ति स्विजरल्यान्डबाट ल्याएर 5 तोला सुन र 4 बिघा जग्गा सबलाई दिन्छु भने त्यही अब रवि छाने त्यही बाटो।
आज रवि लामिछाने, आज रवि त्यही बाटोमा। अब दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको यो विशेष अङ्कमा हामी विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। नेपालको राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव, विभिन्न किसिमका तरङ्गमा केन्द्रित भएर संवाद गर्दछौँ। एकातिर नागरिकता विधेयक फेरि राष्ट्रपति कहाँ पुगेको छ, भारतीय सेना अध्यक्ष मनोज पाण्डे नेपालमा आएका छन्। त्यति मात्र होइन, चोलेन्द्र शमशेर राणाले त नेपाल राज्यको मुकुन्डो नै उतारिदिए। अब के हुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमा सांसद पदबाट राजीनामा दिएका छन्। उनले बाँकी रहेको यो 2 महिना साँच्चीकै सुविधा नलिने हेतुले हो अथवा त्यो एउटा चुनावी स्टन्ट हो मत पाउनका लागि, यी यावत विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपालीका अध्यक्ष बालकृष्ण न्यौपानेसँग चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म बालकृष्ण न्यौपानेलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपालको राजनीतिमा के हुँदैछ, के खिचडी पाक्दैछ? एकातिर गठबन्धनको भ्यागुताको धार्नी पुग्दैन, अर्कोतिर केपी ओली र राजेन्द्र लिङ्गदेन तालमेल गठबन्धन गर्ने भन्छन्। राजेन्द्र लिङ्गदेनले संसदमा सांसद पदबाट राजीनामा दिइरहेका छन्। के भइरहेको नेपाली राजनीतिमा, यहाँहरूले कसरी निहाल्नु भएको छ?
अब यो के हो भने यो प्रणालीको असफलता हो।
यहाँबाट सुरु गरेँ।
र अहिले 2 दिन अगाडि पुष्पकमल दाहालले अब यो निर्वाचन सकिएपछि म यो व्यवस्थाका विरुद्धमा आन्दोलन गर्छु भने असफल भयो व्यवस्था।
आन्दोलन गर्छु भन्छ, के हो यो?
हामी त हटाउने भन्दै थियौँ यो व्यवस्था, यो काम लागेन भनेर। अब पुष्पकमल दाहाललाई पनि काम लागेन छ। अब उनले के गरे भने अब संसदबाट चुनाव लडेर प्रधानमन्त्री हुन पाए प्रधानमन्त्री हुने, प्रधानमन्त्री हुन नपाए त्यो अर्को प्रधानमन्त्रीलाई काम गर्न नदिने। यी चाहिँ यो राष्ट्रिय समस्या, यो पुष्पकमल दाहाल राष्ट्रिय समस्या हो नि।
सुरु भयो।
यो राष्ट्रिय समस्याले फेरि भनौँ, म प्रधानमन्त्री भए ठिक यो व्यवस्था, म प्रधानमन्त्री भइनँ भने अनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर म सडकमा आन्दोलनमा आउँछु, अनि यिनी फेरि भित्तै राष्ट्रपति हुन्छन्। धेरै अगाडि त यिनी भित्तै राष्ट्रपति भइसकेका छन्। त्यसैले यो व्यवस्था असफल भएको धेरै घटनाक्रम
यो कति रटान लाउनुहुन्छ तपाईँहरू गायत्री मन्त्र जस्तो, व्यवस्था असफल भयो, असफल भयो, कहाँनिर भयो, कसरी भयो?
होइन भइसक्यो त भन्नु किन भएन? यो जो सडकमा भएका मान्छेलाई सोध्नुहोस् त के भन्छ, संसदको सदस्यलाई सोध्नुहोस्, यस्तो पनि व्यवस्था हुन्छ? यो लुट चलेको व्यवस्था, हामीहरूले यो व्यवस्था असफल भएका भनेको जनताले पत्याइ पत्याइ यत्र 17,000 मान्छे मार्ने, म लोकतन्त्र ल्याउने भन्ने पार्टीलाई स्थानीय तहको निर्वाचनमा नदिएर स्वतन्त्र मान्छेलाई चुनाव दिए, यो असफलता होइन?
त्यो त दुई चारवटा हावा हुरी त आउँछ नि।
ठुलो झाप्पड हो। होइन, हेर्दै हेर्दै जानुहोस् न त, बाँकी हेर्ने धेरै कम बाँकी छ। भयो त सफल, सिङ्गापुर भयो, सफल भयो, सब विकासका संरचना बने, स्वर्ग हुन्छ भने होइन, स्वर्ग भयो।
कहिले थियो र स्वर्ग?
शिक्षा होइन भनेको होइन, कोही थियो किन भने त हिजो 62-63 सालमा संविधान सभा लिएपछि सिङ्गापुर हुन्छ, सब नेपालीका समस्या समाधान हुन्छन्, शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, सब विकासै विकास हुन्छ।
कहिले कहिले थियो स्वर्ग?
राजा वीरेन्द्रको सम्पत्ति सिङ्गापुरबाट ल्याएर 4 बिघा जग्गा र 5 तोला सुन दिन्छु भने कोही सोध्नुभयो?
अहिले स्विस ब्याङ्कमा भएको पैसा कसको?
यी जम्मै नेताको हामी ल्याउँछौँ, हामी ल्याउँछौँ।
45-46 अर्ब रुपियाँ। अब तपाईँहरू त्यही बाटोमा, यिनीहरू हिजो जुन बाटोमा आउनुहुन्थ्यो तपाईँहरू त्यही बाटोमा सत्तामा पुग्ने लिच्नो।
अब त्यही बाटो, हामी त्यही बाटो, हामी चाहिँ इमान्दार छौँ। होइन होइन, यिनीहरू चाहिँ विदेशीको सहाराबाट क्रेनबाट आए सत्तामा, हामी नेपाली जनताको भरमा जान्छौँ। 12 बुँदे दिल्लीले सम्झौता नगरिदिएका भएर पुष्पकमल दाहाललाई 12-13 वर्ष ज्वाइँ जस्तो नपालेर विस्फोटक पदार्थ र हतियार निभए भए यो अहिले कहाँ हुन्थ्यो पुष्पकमल दाहाल? कुनै भारतीय सेम चाहिँ गोर्खा राइफलको सिपाही हुन्थ्यो होला यो। अरू योभन्दा हैसियत के छ यसको?
तपाईँ अलि बढी मान्छेमा व्यक्ति केन्द्रित भएर गाली गलोजमा उत्रिनुहुन्छ।
होइन, व्यक्ति केन्द्रित 17,000 मारेको होइन भन्ने मैले भनेको होइन भनिदिनुहुन्छ, त्यो केन्द्रित भयो।
5000 त जिम्मामा लिनुभयो।
होइन, 5,000 त ऊ आफै साबिती भयो। कारक तत्त्व को त 17,000 मार्नु मृत्युको कारक तत्त्व को हो भने पुष्पकमल दाहाललाई सिङ्गापुर भइदिएको भए, सबले रोजगार पाएको भए, छपक्क विकास भएको भए पत्याउँथे नेपाली जनताले, त्यो दुःख सहन्थे। यिनका आफ्ना परिवारका लागि 17,000 मान्छे मर्ने, यी भ्रष्टाचारी हुन्, मैले भनेको होइन, बाबुरामले भनेको। एउटा आइसके यस्ता सिल्लीको कुरो छोडिदेऊ न।
कहाँ बाबुराम त अब हँसिया हतौडाबाट लड्दैछन्, चुनाव छपक्कै भइसके, मिलिसके।
एउटा सिल्ली अर्को थियो, प्रचण्ड दुई सिल्ली फेला परे, दुई सिल्लीले यहाँ देशलाई यहाँ पुर्याए, अब कहाँ पुर्याउँछन् थाहा छैन। यिनीहरूकै कारण हो नि नेपाली अवस्थामा आएको।
तपाईँलाई म एउटा कुरा महत्त्वपूर्ण प्रश्न के सोधौँ भने अहिलेसम्म यहाँले जसरी 17,000को कत्ल्याम गरेर प्रचण्ड यहाँ आए, भारतमा ज्वाइँ पालिए जस्तो पालिए भन्नुभएको छ, यो सत्य पनि छ, यहाँ नकार्ने ठाउँ छैन, घाम झैँ छर्लङ्ग छ। यसमा काङ्ग्रेस र एमाले पनि यिनीहरूको मतियार बनेर 62-63को आन्दोलन भएर नेपालमा परिवर्तन भयो, गणतन्त्र आयो, ठिक छ। यिनीहरूले ल्याएको परिवर्तनले काम चाहिँ किन गर्न सकेन? यिनीहरूले भने जस्तो ठ्याक्कै त्यही ठाउँमा नपुगे पनि 20को 19 हुन सकेन, किन छ?
यो 20को 19 र राम्राका लागि आएकै होइनन् नि यिनीहरू।
कारण के हो?
यिनीहरू के का लागि आए? भारतले किन यसलाई सहयोग गरौँ, किन विस्फोटक पदार्थ थियो भने त सिक्किम बनाउनलाई आयो नि। देश ध्वस्तपछि पनि सिक्किम बनाउन पाइन्छ। देश राम्रो भयो, विकास राम्रो भयो, भ्रष्टाचार नियन्त्रण भयो, जनताले यो व्यवस्थाको स्वामित्व लिए भने त देश रहन्छ नि। उनीहरूको उद्देश्य देश समाप्त पार्ने हो नि, देश तहस नहस पार्नु पऱ्यो नि। पहिले तपाईँलाई अर्काको घरको नोकर बनाउनका लागि तपाईँको जम्मै पारिवारिक संरचनादेखि सम्पत्ति जम्मै ध्वस्त बनाइदिएपछि तपाईँ अर्काको नोकर हुन जानुहुन्छ नि त।
भनेपछि अहिलेका समकालीन नेतामा प्रचण्डदेखि देउबा, ओलीदेखि माधव नेपाल, झलनाथदेखि वामदेवसम्म सबै देशलाई सिक्किम बनाउन आएका हुन्।
हो त, नभए 12 मुद्दे किन सम्झौता गरे? किन बारम्बार नागरिकता बाँडे? पहिलो काम किन नागरिकता बाँड्नुहुन्छ? अहिले हेर्नुहोस् त, अरू केही काम छैन। कृष्णप्रसाद भट्टराईदेखि अहिले आएर शेरबहादुरसम्म दुईचोटि राष्ट्रपतिले नागरिकता विधेयकमा यो यो कुरा तलमाथि परे, संविधान बमोजिम कुरो किन सम्बोधन भएन? अरू केही काम छैन यिनीहरूको। यो चुनावको अगाडि किन यो विधेयक चाहिन्छ, नागरिकता विधेयक? चुनावको अगाडि के जरुरी थियो? आउँदो सरकारले विचार गर्न नपाउने? आउँदो सरकार देशभक्त सरकार आउला, कस्ता मान्छेलाई नागरिकता दिने कस्तालाई नदिने त्यसले सरकारले हेर्छ। निर्वाचन घोषणा भइसक्यो, जम्मै काम तपाईँ नै यही सरकारले गरिदिने।
तर तपाईँले 12 बुँदेको जानेर विरोध गरिरहनु भएको छ नि। 12 बुँदे हुनुभन्दा अगाडि नेपालको अवस्था त याद गर्नुभएको छ कस्तो?
थाहा छ मलाई यो कस्तो थियो भने, जो होइन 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 सुन्नु थाहा छ, हो थाहा छ थाहा छ।
हरेक दिन टेलिभिजनमा मरेका लास गन्नु पर्थ्यो, पत्र पत्रिकामा मरेका लास हेर्नु पर्थ्यो, रेडियोबाट मरेका नाम सुन्नु पर्थ्यो।
जो बोक्सी उही धामी, मान्छे कसले मारो? उसैले मारो। हतियार कहाँबाट आए? त्यहीँबाट आए, अनि उसैले मिलाइदियो। हिजो प्रचण्ड र शेर चाहिँ तपाईँको शेरबहादुर एकले अर्कालाई टाउकाको मोल तोक्ने होइन, यिनीहरूलाई एउटै टाट्नामा घाँस कसले खुवाइदियो? यी त उतैबाट परिचालित हुन्। एउटा फुटबल खेलका दुई टिम हुन्, हेर्दाखेरि दुई टिम बनेर एकले अर्कालाई गोल लागेको देखिन्छ, तर फुटबल खेल सकिएपछि त यी एउटै टिम बनेर काम गर्छन् नि त।
तर नि एउटा कुरा नि, छिमेकको कुरा गरौँ न, तपाईँको घरको आसपासको छिमेकमा तपाईँको घरमा कुनै द्वन्द्व भयो, झगडा भयो भने तपाईँको घरको मान्छे वरपरको घरमा जाँदैनन्?
होइन, तर द्वन्द्वको सृष्टि कहाँबाट भयो? प्रश्न त त्यहाँ हो नि। सृष्टि भारतमा प्रचण्ड र माओवादीलाई आतङ्कवादी घोषणा गरेका छ। यिनी 5 स्टार होटेलमा बस्थे, भारतीय सुरक्षा फौजले सेक्युरिटी दिन्थ्यो। यी को हुन् मान्छे?
अनि अर्का घरमा आगो लाउने अनि दमकल लिएर आउने
को हो त नेपालमा आगो लाउने?
भारत हुँदै होला त, कसले पालो?
भारत हो।
भारत हो।
अनि आज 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 आज
सरसँगै भारतले बुझ्नुपर्छ, अर्काका घरमा छिमेकीको घरमा आगो लाएर आफ्नो पनि सुरक्षित हुँदैन। अहिले माओवादीलाई यहाँ उठायो नि, भारतको एउटा जर्नेल छ के मेहता भन्ने, अशोक मेहता, उसले बारम्बार भन्छ नेपालको राज संस्थाको विरुद्धमा प्रयोग गर्नलाई माओवादी सृष्टि गरेको भारतको सबभन्दा ठुलो चाहिँ गल्ती हो।
अशोक मेहता।
त्यो गल्तीको प्रायश्चित गर्नुपर्छ भारतले। त्यही कारणले अहिले भारतमा पनि आतङ्कवादी बढिराखेका छन्। हिजो यताका आतङ्कवादी उता पालो, अब उताका आतङ्कवादी नेपालमा आएका छन्, सुनसरीमा पक्राउ गरेर लगेकै हो, देख्नुभयो नि। त्यसैले छिमेकीको घरमा आगो लाएर आफू चोखो बस्छु भन्न मिल्दैन, त्यो आगो आफैतिर सर्छ।
अब नि तपाईँ एउटा नेपाली, म एउटा उदाहरण के दिउँ भने जस्तो जापानले चीनमा आक्रमण गर्दा च्याङकाइसेक र माओ सेतुङ त फरक फरक विचारका थिए नि त, उनीहरू एउटालाई अर्को सिद्धाउनलाई लागेका थिए। आज भारतले यसरी नेपालमा हस्तक्षेप गरिरहेछ, अमेरिकाले नेपालमा हस्तक्षेप गरिरहेछ, चीनले हस्तक्षेप गरिरहेछ, शक्ति राष्ट्रहरूको नेपाल खेल मैदान बनिरहेको बेला तपाईँहरू एक आपसमा जो अहिले परिवर्तनका पक्षधर छन् र तपाईँहरू यसको खिलाफमा हुनुहुन्छ, मिलेर अगाडि बढ्न सकिँदैन?
होइन, यिनीहरू होइन, होइन हो नेपाली हो, होइन हो, सही कुरो, सही कुरो तपाईँ होइन, त्यही कुरो तपाईँले ठिक भन्नुभयो
त्यो मिटिङ पोइन्ट नेपाली होइन हामी, तपाईँको रगतमा नेपाली रगत बगेको छ, तिनीहरूको रगतमा नेपाली रगत बगेको छ, बोल्ने नेपाली, लाउने नेपाली, हामी सबै नेपाली, किन झगडा गर्ने? अब यो यसरी आएको परिवर्तन आज तपाईँको 62 सालदेखि आज 79 सालसम्म कुरा गर्दा 17 वर्ष भयो, संविधान बनेको 72 सालदेखि आजसम्मको कुरा गर्ने 7 वर्ष भयो।
हो,
यो 17 र 7 को बिचमा हामीले कैयौँ पटक निर्वाचन पनि गरिसक्यौँ।
गऱ्यौँ
अनि यो व्यवस्था संस्थागत भएको मान्ने कि नमान्ने?
नमान्ने होइन, भयो भयो बुझ्यो, जम्मै थोक भयो के भयो, भयो के त, गणतन्त्र भयो, धर्मनिरपेक्ष भयो, निर्वाचन भयो, सिक्किम के अरे स्विजरल्यान्ड भयो, सिक्किमतिर जाँदैछ नि, ऊ भन्दै थिए नि त नयाँ नेपाल भन्थ्यो नि, अब त पुरानो नरहने रहने, अहिले त नयाँ नेपाल पनि छोडिदिएछन्, उच्चारण हुन छोडो।
निर्वाचन भयो, जनप्रतिनिधि आए, सङ्घीयता भयो, गणतन्त्र भयो, धर्मनिरपेक्षता भयो। होइन, स्विजरल्यान्ड बनाउने हो र नेपाल बनाउने होला नि।
पहिले त खुब नयाँ नेपाल बनाउने भन्थ्यो, नयाँ नेपाल कस्तो भन्दाखेरि सिक्किम जस्तो होइन भने हरेक सरकारको नागरिकता किन बाँडिन्छ? आधार वर्ष किन फेरिन्छ? अन्तरिम संविधान आउनुभन्दा अगाडि नागरिकता ऐन किन बाँडिन्छ, बनाएर बाँडिन्छ?
भनेपछि नेपालको परिवर्तनमा नेपाली यी नेताहरूको भन्दा पनि विदेशीको इच्छामा भएको परिवर्तन हो
त्यो त भारतको राष्ट्रपतिले किताबमा लेख्यो नि, तपाईँ पढ्नुहोस् न, रका हाकिमले लेख्यो, श्याम सुन्दरले लेख्यो होइन, त्यो त राष्ट्रपति जिम्मेवार मान्छे, त्यतिखेरको भारतको राजदूत श्याम शरणले लेख्यो, त्यतिखेर रको गुप्त चिफले लेख्यो
होइन? त्यो त के के लेख्छन् ती सत्य हुन् भन्न। तर तपाईँलाई एउटा कुरा त मलाई भन्दा पनि बढी थाहा छ कि भारतका हातमा अनेक रिमोट हुन्छन्, उसले एउटाले खेलाइरहेको हुन्छ, अर्कोलाई थाहा हुँदैन।
हो, त्यही हो समस्या, त्यही हो।
तपाईँलाई थाहा छ नि, त्यो किताब लेखिदिएर तपाईँहरू जस्ता मान्छेलाई चाहिँ ब्रुक ब्रुक पारिदिने, उनीहरूमाथि आरोप लाउने, उनीहरूको सत्ता टिकाउने, नागरिकता विधेयक ल्याउन पठाउने, तपाईँहरू सबै चल्नु भएको छ कि उतैबाट।
होइन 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 होइन, त्यसो होइन, त्यसो होइन होइन होइन, त्यसो भए त इतिहासै झुटो भयो त। केही त भर गर्नु पऱ्यो नि, कुनै कागज त भर गर्नु पऱ्यो नि।
अनि आफ्नो पक्षमा भएको चाहिँ भर गर्ने, आफ्नो विपक्षमा भएको
भारतको राष्ट्र होइन होइन होइन, भारतको राष्ट्रपतिले लेखेको किताब जो त्यतिखेर बहालमा छ, त्यसले लेखेको किताब पनि तपाईँ मन्जुर नगर्ने, जो त्यतिखेर नेपालमा आन्दोलन गर्ने राजदूत छ।
त्यो प्रणब मुखर्जीले लेखे
र अर्को सँगसँगै A1 ने टेलिभिजन थियो नेपालमा, अहिले त्यो A1 television छैन होला। कृष्ण भिरमा माओवादीले आन्दोलन गर्दै थियो, नेपाल वान, नेपाल वान, अनि त्यो सशस्त्र चाहिँ हतियार बनाउँदा नेपाल वान टिभी कसरी पुग्यो?
नेपाल वान,
कसले भन्यो त्यसलाई? कहाँबाट? त्यो माओवादीका लागि खडा गरिदिए टिभी दियो, माओवादी सिद्धियो, उठाएर हिँड्यो। अहिले नेपालमा नेपाल वान भन्ने टेलिभिजन नेपालमा छैन, प्रमाणित भयो?
तर त्यसरी लेखेको किताब यहाँले विश्वास गरेर जसरी दृष्टान्त दिइरहनु भएको छ, तिनै प्रणब मुखर्जीले लेखेको किताबमा त्रिभुवनले नेपाल भारतलाई बुझाएर भारतको एउटा चाहिँ राजा बन्न खोजिरहेको थियो, एउटा लेखेको छ त प्रणब मुखर्जी,
होइन होइन, भारतले प्रस्ताव राखेको त्यतिखेर प्रणब मुखर्जी, होइन होइन, अब सुन्नुहोस्, त्यतिखेर यिनी प्रणब मुखर्जी छन् नि, त्यतिखेर पावरमा थिएन, नेहरू थियो त्यतिखेर पावरमा, वल्लभ भाइ पटेल थियो पावरमा, तिनीहरूले लेखे भए म पत्याउँदै।
महेन्द्रले रोक्या भन्ने छ।
भएको इतिहास के हो भने भारतले राजा त्रिभुवनलाई अब सरकार, अब हाम्रालाई पनि एउटा राष्ट्राध्यक्ष चाहिन्छ, अब सरकार चाहिँ यी चाहिँ राजवैभव हामी तपाईँलाई राजा मान्छौँ भनेर। अनि त्रिभुवनले राजा महेन्द्रलाई सोधेछन्, भारतले त यसो यसो प्रस्ताव गर्छ, हामीहरूलाई त यहीँको राजा बनाइदिन्छ अरे, के गर्ने भनेर सोधेछन्। अनि राजा महेन्द्रले के भन्छन् भने दुईटा चिज चाहिँ हामी आफै लिएर आउँछौँ भनिदिनुहोस्। के के भन्दाखेरि झन्डा र नाम चाहिँ हामी आफै लिएर आउँछौँ, हामी राजा बन्न तयार छौँ, देश नेपालै हुनुपर्छ, झन्डा सूर्य र चन्द्रवालै हुनुपर्छ भनेपछि भारतले त्यो त हुँदैन।
कुरो यो हो।
कसका कारणले रह्यो?
अनि प्रणब मुखर्जीले लेख बिगारे हो।
प्रणब मुखर्जी त्यो बेलाका मान्छे हुन् त, त्यतिखेर कहाँ थिए प्रणब मुखर्जी? नेहरूका पालामा प्रणब मुखर्जी कहाँ थिए? उसमा पश्चिम बङ्गालतिर माछा मार्दै हुन्थे होला नि। उनले लेखेको कसरी पत्यार लागेको हो?
ल ठिक छ। अब यसरी आएको परिवर्तन 19 दिन यहाँ एमाले र काङ्ग्रेस अरू 7 दल र माओवादी मिलेर आयो परिवर्तन।
माओवादी हो,
आज न्यायालयको अवस्था, तपाईँ न्यायसँग सम्बन्धित हुनुहुन्छ, न्यायालयको अवस्था, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अरू अरू राज्यका अङ्गहरूमा देखिएको घृणित कार्यले चाहिँ के सन्देश दिन्छ?
त्यही यो व्यवस्था असफल।
हिजो यस्तो थिएन
तपाईँले थिएन, देखाउनुहोस् त। पञ्चायतकालको न्यायालय अहिले पनि काङ्ग्रेस र कम्युनिस्ट स्वतन्त्र न्यायालय थियो, त्यसले इन्साफ दिन्थ्यो भन्छन्।
भनेपछि चोलेन्द्र शमशेरले जे बोले नि, तपाईँहरूको शिर उच्चो छ, न्यायालयको शिर उच्चो छ, नेपालीको शिर उच्चो छ।
अहिले थियो होइन, साँचो छैन। पहिलो उच्च हुनका लागि त संविधान उच्च हुनु पऱ्यो नि, यी नेता सरकारमा बसेका नेता उच्च हुनु पऱ्यो नि। तपाईँको पोखरीमा चाहिँ फोहोर छ, तपाईँको धारामा सफा पानी आउँछ,
चोलेन्द्रले भने ठिक हो।
ठिक हो, 100% साँचो हो।
अनि कस्तो इन्स्टिट्युसनको नेतृत्व गरेर बसेका रहेछन् त चोलेन्द्र?
हो, अब बुझेँ, त्यतातिर नजाउँ भनेपछि उनीहरूले छनौट कस्ता गर्छन्, किन बिग्रो त भन्दाखेरि ललिता निवासबाट बिग्रेछ।
चोलेन्द्र त्यतातिर नजाउँ।
चोलेन्द्रले भने 15 गते, कार्तिक 15 गते चाहिँ मै हो निवेदक, यथार्थ हो चोलेन्द्रले भनेको।
यो ललिता निवासमा त तपाईँ पनि हो, यो के हो वास्तविकता?
फेरि चोलेन्द्रको कुरो मिलेन्द्र रिजालले प्रमाणित गरे। मिलेन्द्रले के भने ग्यालेक्सी टेलिभिजनमा माधव नेपाल चाहिँ शेरबहादुरकामा आयो, मेरो त राजनीतिक जीवन समाप्त हुने भयो, केपी शर्मा ओलीले अदालतबाट माध्यम बनाएर मलाई चाहिँ लगेर थुन्ने भए, लु मलाई रेस्क्यु गर्नु पर्यो भनेर लम्पर भन्नु न।
यो सत्य हो
मिनेन्द्र रिजालको ग्यालेक्सी टेलिभिजनमा अन्तर्वार्ता छ, सामाजिक सञ्जालमा भाइरल छ, त्यति क्लिप मात्रै।
भने बाबुराम र माधवलाई जोगाउन लगाइएको हो महाभियोग, किनभने यो मुद्दा यहाँले हेरिरहनु भएको छ।
हो होइन होइन, महाभियोग भन्दा पनि गठबन्धन, त्यसपछि गठबन्धन बनो
तर मिनेन्द्र रिजालको त यहाँले उद्धृत गर्नुभयो, म मिन विश्वकर्माको गरौँ।
हो।
तपाईँले पनि लेनदेनकै लागि बार्गेनिङ गरेर रोक्या त हो, फैसला किन नगर्या? तपाईँ आफै लड्नु भएको छ है त्यो मुद्दा।
हो त, होला
चोलेन्द्रले त्योभन्दा अगाडि किन नगरे?
हो।
किन?
त्यो भए लेनदेन कसरी भयो भन्नु पऱ्यो नि मिल विश्वकर्माले।
मिन विश्वकर्माले उठाएको कुरा त गम्भीर छ नि,
को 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 एकछिनलाई म पैसा दिन गएका थिएँ होला त। पैसा दुई पक्षले दिन्छ, कि मुद्दा जित्नेले दिन्छ, पक्षवादीले देला, कि मुद्दा हार्नेले दिन्छ। मैले त दिन्न होला।
होइन? किन सर्दै आयो त चोलेन्द्रले त्योभन्दा अगाडि यो मुद्दाको फैसला किन गरेन?
अब एउटा छ, केही बहस भयो, हामीहरूलाई बहस नोट मागियो, बहस नोट दियौँ।
यो भन्दैन।
त्योभन्दा एक अगाडिको निर्णय सुनेमा एकजना न्यायाधीशलाई के को कारणले हो दिल्ली पठाए, सुन्दा चाहिँ मैले बिरामी भएर गएँ भन्ने सुने।
प्रधान न्यायाधीशले पठाए हुन्,
अब कसले पठाएको, उनी बिदा लिएर गए, अब के गरौँ, त्यसको अलगै कथा होला। त्यसपछि उनी आइसकेपछि 15 गते त तोकियो, तोकिएपछि अनि 8 गतेबाट हडताल सुरु भयो। र अहिले पनि चोलेन्द्रले एउटा कुरा लुकाएका छन्, प्रचण्ड त्यो दसैँको बिचमा चोलेन्द्रकामा जाँदा के प्रस्ताव लिएर गएको थियो त्यो चोलेन्द्रले भन्नुपर्छ। अहिले पनि त्यो भन्न बाँकी छ।
अनि उनको बयानै रोकिदिए, उनको बयानै रोकिदिए।
रोकिदिए त त्यही त, जम्मैको लौटी खोलिदिन थाले नि त, जम्मैको लौटी खोलिदिन भए थालेपछि त
अनि आफ्नो लङ्गौटी फेरि छ कि छैन? उनी चाहिँ चोखा हुन्, उनीमाथि भागभण्डाको कुरा छ, उनीमाथि बिचौलियाको कुरा छ, भ्रष्टाचारको कुरा।
होइन होइन, ऊ चोखा हुँदै ठिक छ, जम्मै छ, जम्मै छ। यो व्यवस्था राम्रो भएन चोलेन्द्र राम्रो हुन्छन्?
तर नि चोलेन्द्रले जहाँ गएर बयान दिइरहेछन्, उनी प्रतिशोध साध्न गएको कि आफ्ना विरोधीहरूलाई पोल्न गएको कि बयान पो दिने होला नि त।
होइन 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 होइन, भएको साँचो कुरो भन्न गएका। र फेरि रमाइलो
अहिलेसम्म महाभियोग सुन्नु, महाभियोग नलागेको भए उनी यस्तै डङ्गुरको नेतृत्व गरेर बसिरहने त रहेछन् नि।
होइन होइन, ठिक छ। मैले एकछिनलाई उनले यो चोलेन्द्रले गरेको अपराध र प्रचण्ड र बाबुरामले गरेको अपराध कुन ठुलो भन्नुहोस् त?
भट्टीमा गएर जाँड खाएर मार्ने त्यस्ता व्यक्तिगत कुरा।
हो कस होइन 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 होइन, कस्ता मान्छेलाई यो संसदीय सुनवाई समितिले पास गर्दो रहेछ त?
अनि शम्भु थापामाथि उत्रिने, अनि कस्ता मान्छेको नेतृत्व गरेर चोलेन्द्र बसेका रहेछन् त।
ओ चोलेन्द्रको हातमा त छैन नि, न्यायाधीश त उनीहरूले नियुक्ति गरेर पठाउ।
तर न्यायाधीशहरूले परमादेशको सरकार घोषणा गर्दा बन्दा भन्दा केही लेनदेन गर्न खोजेको थियो, के भनेको थियो?
होइन होइन, समस्या बुझ्यो होला नि त, प्रमाणित गरे भइगयो होला नि त, कसले पैसा दिएको।
अब बोलिदिएर छुटकारा पाउँछन् उनले, प्रमाणित गर्न पर्दैन।
अब हेरौँ न त, इतिहासले मूल्याङ्कन गरेर अब त्यो समितिले छानबिन गर्ला नि त, केही त होला।
अनि एकाएक किन रोकियो?
त्यो त अब जम्मैको लौटी खोल्ने भए, अब लौटी अलिक दह्रो बाँधेर आउने भयो होलान्। मेन विश्वकर्मा र काङ्ग्रेस कम्युनिस्ट जम्मै लौटी खोलिदिने छन्, यिनीहरूले पठाएका न्यायाधीशको पनि लौटी खोलिदिए।
तर फेरि ओलीको त प्रशंसा गरिरहेछन् त फेरि चोलेन्द्र शमशेरले कुरो।
प्रशंसा पनि छैन। उनले यी पाँचजनालाई किन महाभियोग नलाग्यो भने उनको पनि आलोचना गरे। एकताल त सही सही गराएर खुब हल्ला खल्ला थियो नि, 5 जनालाई लाउने भयो भनेर एकदम खाली कागजमा सही गराएको थियो नि।
भनेपछि चोलेन्द्रको बयानले नेपालको राज्यको मुकुन्डो खुल्यो, कस्तो रहेछ नेपालको
खोल्नुपर्छ, अरू अरू खुल्नुपर्छ, अरू धेरै बाँकी छ, अझै धेरै बाँकी छ, धेरै खोल्न बाँकी छ यिनले, अरू धेरै खोल्नुपर्छ।
अझै बाँकी छ। यही कुराले देशको यो व्यवस्था गम्भीर अवस्थामा पुग्ने आकलन गर्दैछन् मान्छेहरूले।
हुनसक्छ त्यो त इतिहास झुट्टो हुँदैन भने नेपालमा कुनै व्यवस्था 12-13 वर्षभन्दा टिकेको छैन, त्योभन्दा बढी धन्न टिक्यो यो 7 सालदेखि होइन, परिवर्तन भएको छ।
तर पञ्चायत त 30 वर्ष ठिक
7 साल, 17 साल, 25-26 सालमा झापा टाउको काटे, 36 साल जनमत भयो, 46 साल बौद्धले आयो, अनि अलिकति लियो 62-63 पुग्यो, 58 सालमा राजाले लिए।
भने गम्भीर परिवर्तनको सङ्घारमा छौँ हामी।
अब हुन त नभए त इतिहास झुटो हुँदैन भने त गम्भीर परिवर्तन गर्नु।
अब नि
अब कुन रूपले हुन्छ त्यो चाहिँ प्रतीक्षा
तपाईँ त न्यायपालिकासँग सम्बन्धित मान्छे हुनुभयो। यदि कथम कदाचित चोलेन्द्रको महाभियोग पास भएन भने गणितीय हिसाबले हेर्ने भने त त्यो एमाले सहयोग गर्छ, पास भएन र उनी अदालत फर्के भने हुन्छ कि?
पासमा म त केही हुने देख्दिनँ।
यिनीहरूले छोड्छन् त यसरी बयान दिन,
म त्यसरी त्यो कस्तो हुन्छ भने अदालतमा चाहिँ सिधै अरूको प्रशासनको र प्रहरी सेनाको लाए जस्तो हुँदैन त्यहाँ। त्यहाँ मुद्दामा आउनु सक्दैन, मुद्दा हुनुपर्छ, तारिक तोकिनुपर्छ, पेशी चढ्नुपर्छ, छेउको न्यायाधीशले मान्नुपर्छ, अनि वकिलले पनि यसो हेरो यो बिग्रिनु रहेछ भनेर हटाइदिन्छ।
जेल हाल्न सक्दैनन् भनेपछि के
त्यसैले केही हुनेवाला छैन।
अनि किन बोलिरहेछन् त यिनी यसरी?
अब भन्यो भने साँचो कुरो भन्न राणाका छोरा हुन्, लाए भइगयो नि त, यहाँ त 17,000 मार्ने केही मुद्दा लागेन, गाली बेइज्जती फेरि अर्को गाली बेइज्जतीवाला थाहा होला।
तर गाली बेइज्जतीको मुद्दा लाउने भनेर
संसदमा बोलेको कुरोमा पूर्ण वाक स्वतन्त्रता छ, लाग्दैन
गाली बेइज्जतीको मुद्दा लगाउँदैन। ल ठिक छ। अब यो चोलेन्द्रले धोती खुस्काइदिए, लङ्गुटी खुस्काइदिए, अर्कोतिर नागरिकताले लङ्गुटी खुस्काइदिन खोजिरहेको छ।
हो। अब यो पनि
अब राष्ट्रपति कहाँ हिजो फेरि यिनीहरूले पठाइसके, अब राष्ट्रपतिको अगाडिको विकल्प के छ?
बढाए। अब उहाँलाई
उहाँले त सिग्नेचर नगरी प्रमाणीकरण नगरी बस्न नसक्ने विकल्प छ नि संविधानमा। अब के हुन्छ?
होइन होइन होइन, उहाँका अगाडि दुईटा विकल्प, देशको मृत्युपत्रमा सही गर्ने कि यसलाई थन्क्याइदिने। उहाँ संविधान पाइन्छ होइन, संविधानको होइन होइन होइन, सुन्नुहोस्, उहाँ संविधानको मात्रै संरक्षक होइन, देशको पनि संरक्षक हो।
थन्काएर सुख पाइन्छ? उहाँ त संविधानको संरक्षक होइन, संविधानको पालक संरक्षकले आफै चाहिँ संविधान उल्लङ्घन गर्न मिल्छ? अनि त्यो धम्की हो कि साँच्चीकै निकास?
धम्की हो, धम्की हो।
के भन्नुहुन्छ त त्यस्तो धम्की दिने प्रचण्डलाई?
अब होला न, अब के भन्छन्, अब यिनको मानसिक सन्तुलन नहुनु पऱ्यो। जापानका आबे भूपू प्रधानमन्त्री कुरै गरे रहेछ, 3 चोटि मैले गजबसँग वार्ता गरेँ, बहुत राम्रो सम्बन्ध भयो। अब म जापान गएर उहाँलाई भेट्न खोज्दै थिएँ, दुर्भाग्यपूर्ण घटना घटौ भनेर सिल्ली कुरो गरेँ।
यिनी सिल्ली हुन्
सिल्ली हो त एउटा दुई सिल्ली फेला पारे अहिले, दुई सिल्ली बाबुराम र प्रचण्ड एकै ठाउँमा थिए, यो देशलाई यो अवस्थामा फेला पारे ल्याए।
को?
अलिकति बाबुराम तराईवादीतिर लागेको थियो, फेरि सरुवा गरिदिएर दुई सिल्ली एक ठाउँमा आए।
अब नि एकातिर यस्तो भइरहँदा गठबन्धनको भ्यागुताको धार्नी पुगिरहेको छैन के प्रचण्ड माधव र देउवाले गठबन्धन गरेर अगाडि बढ्लान् र तपाईँहरू पनि चुनावमा होमिन खोज्दै हुनुहुन्छ। तपाईँहरू यस्ता गठबन्धनहरूसँग लड्न सक्नुहोला? तपाईँहरूको पार्टी त यिनीहरूसँग लड्नु भनेको पहाडमा कुइनो ठोक्काउनु जस्तै होइन र?
हामी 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 अब हामी चाहिँ नेपाली जनताको बलमा चुनाव लड्छौँ। हामी पर्खिनुहोस् न, हेर्न मात्रै दिनुहोस् न।
कहाँ छन् तपाईँहरूको जनता? कहाँ छन्?
हिजो बालेनलाई होइन, बालेनलाई जिताउने कहाँ थिए मान्छे?
कहाँबाट ल्याउनु जनता? कहाँबाट ल्याउनुहुन्छ?
जम्मै त काङ्ग्रेस कम्युनिस्ट हुनुपर्ने होइन। हर्क साम्पाङलाई जिताउने कहाँ थिए मान्छे?
तीभन्दा पनि एकदमै जनताले मन पराएका उम्मेदवार कुलमानहरू उठाउँछ भनेर प्रचण्डले भनिसके।
पर्खिनुहोस् न, आउन दिनुहोस् न। कुलमालको पनि खोलौँला हामी, चुनाव त उठाउन। यसको विस्तृत व्यवहार चाहिँ हामीले शुक्रबार 1 बजे रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर हामी घोषणा गर्दैछौँ।
कस्तो छ त्यसमा, के छ अलिकति भनिदिनुहोस् त।
अब हामी धेरै क्षेत्रमा निर्वाचन लड्छौँ, धेरै हाम्रा पनि गठबन्धन बनाएका छौँ, हाम्रा पनि देशभरि मान्छे छन्, टोटल क्षेत्रमा।
हिजो त मान्छे हाँस्ने कुरा नगरिदिनु न।
हेर्नुहोस् न त, गराएर दिनुहोस् न त, गरेर दिनुहोस् न।
कहाँ कहाँ छ तपाईँको?
हिजो बालेनलाई जिताउने कहाँ थिए? केशव स्थापितले के भनेको थियो?
एउटा बालेनलाई
हर्क साम्पाङले चुनाव जित्छ भन्ने पत्याएको थियो। एक्लै बौला जस्तो तपाईँको चाहिँ टेम्पो चढेर माइक गरेर कराएर हिँड्थ्यो। धनगढी जनताले भोट दिए। अनि धनगढीको हमाललाई कसले पत्याएको थियो? न काङ्ग्रेस, न कम्युनिस्ट, न भारत 17,000 मारेको, न चाहिँ क्यान्टोनमेन्ट खाएको, न एनसेल खाएको। हाल्यो नि त जनताले भोट। जनतालाई विवेक त रहेछ।
होइन, तपाईँहरू एकातिर त्यस्तो भीमकाय गठबन्धन छन्, 5 दलीय, अर्कोतिर राजेन्द्र लिङ्गदेन र केपी ओलीको गठबन्धन।
होइन होइन, यी त्यो पनि हेर्दै अब हामी कोहीसित नलड्ने, नेपाली जनता, नेपाली जनताका भरमा लड्ने, यी विदेशी एजेन्टसँग लड्ने, यी भ्रष्टाचारीसँग लड्ने, यी देशद्रोहीसँग लड्ने।
तपाईँहरू कोसँग लड्ने? सँग लड्ने? अनि तपाईँहरूसँग तालमेल र गठबन्धन गर्ने कुनै के हो त्यो?
पर त्यो पनि छ। हामी भन्छौँ शुक्रबार जम्मै म वक्तव्य तपाईँलाई जारी गर्छु होइन, शुक्रबार 1 बजे तपाईँ रिपोर्टर्स क्लबमा आउनुहोस्, सब विस्तार हामी भन्छौँ।
अलिक छिटो आएछु क्या अन्त नगरिदिन। भयानक खुलासा हो,
भयानक खुलासा हुनसक्छ,
के छ त्यहाँ?
त्यहाँ त्यही दिन आउनुहोस्।
ल ठिक छ, यो गठबन्धन चाहिँ हुने सम्भावना देख्नुहुन्छ? किनभने शेखर कोइराला यता गठबन्धनको सिट बाँडफाँड गरिरहँदा चित्त नबुझेर बालकोटमा केपी ओली भेट्न पुगे।
अब त्यो शेखर कोइरालाको समस्या के छ भने अब उनले पार्टी फुटाउनु पनि सक्दैनन्। केपी ओलीकोमा सूर्य चिन्ह लिएर चुनाव लड्नुपर्छ उनको अगाडि। अब काहीँ कि काङ्ग्रेसको चुनाव चिन्ह छोड्नु पऱ्यो, त्यो बेकार कुरो।
किन भेट्न गए? देउपालाई तर्साउन,
अब होला भेट्न त तर्साउने हुन्छ नि, स्याल देखाएर बाघ तर्साउने, बाघ देखाएर के
छेउमा हानेर बिचमा तर्साउने भन्छ नि।
तर्साउने हुनसक्छ। भेट्न त भेटे, कुन ठुलो कुरो भयो, ठुलो कुरो भएन। र अर्को कुरो फेरि राजेन्द्र लिङ्गदेनले महान राजा ल्याउँछु भन्थे, हिन्दू धर्म ल्याउँछु भन्थे, सङ्घीयता खारेज गर्छु भनेको पक्का गणतन्त्रवादी धर्मनिरपेक्षवादीसँग गठबन्धन गर्दैछन्। यिनको पनि लगौटी उत्रियो।
कहाँ कुरा गर्नुहुन्छ? राजेन्द्र लिङ्गदेनले भनिसके तालमेल मात्रै यो गठबन्धन होइन र निश्चित ठाउँमा मात्रै यो देशैभरि होइन एमालेसँग भनिसके।
होइन होइन, हो कुरो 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 होइन, जम्मा 12 सिट
चुनावमा रणनीति त प्रयोग गर्छ त मान्छेले जित्नलाई,
हो। रणनीति के का लागि? सिद्धान्तका लागि कि अवसरका लागि?
राम्रोको लागि।
होइन, राम्रो लागि। पहिले यो संविधान समस्या हो भन न त, संविधान खारेज गर्नलाई केपीसँग
अनि तपाईँहरू पनि यही संविधानमा चुनावमा भाग लिने अनि राजेन्द्र लिङ्गदेनमाथि प्रश्न उठाउन मिल्छ?
लाने तर उठाउन पाइन्छ उनी
तपाईँ र राजेन्द्र लिङ्गदेनमा त राजेन्द्र लिङ्गदेन ठिक जस्तो देखिन्छ नि त, उनी त पार्टी दर्ता
होइन। ठिक छ, ठिक छ। राजेन्द्र लिङ्गदेन गिरिजाले महाकाली बेत्ता टनकपुर बेत्ता कहाँ थिए राजेन्द्र लिङ्गदेन? एक शब्द कहीँ सुनिनँ मैले।
त्यति बेला त उनी तपाईँ जस्तो विद्यार्थी
होइन, कहाँ थिए होला नि, कहीँ थाहा कहीँ होइन, वक्तव्य त थियो होला नि त, एउटा झन्डा लिएर सडकमा आयो होला नि। बारम्बार नागरिकता बाँड्दा कहाँ थिए राजेन्द्र लिङ्गदेन?
संसदमा त विरोध गरेको गरेको एमसिसीको विरोध गरेको गरेको थिए।
खै त देखिनु पऱ्यो नि त सडकमा गरे। अनि नागरिकता बाँड्दा मयूर हो नभए यो देश अहिलेसम्म नरहन पनि सक्थ्यो।
तर राजेन्द्र लिङ्गदेनले एमालेसँग तालमेल गर्दा तपाईँको किन टाउको दुखाइ?
आपत्ति छैन मलाई, उहाँलाई शुभकामना।
उहाँको आज देशभरि वाह वाह देख्नु भएको छैन?
मैले त देखेँ
संसदमा सांसद पदबाट राजीनामा दिनुभयो, कसैले हिम्मत गरेछ?
त्यो मुखले कि कामले नि। पहिले भीमरावलले पनि राजीनामा धेरैचोटि दिए, तर तल भत्तर आइराखेको रहेछ।
तपाईँलाई राजेन्द्र लिङ्गदेनप्रति किन यति धेरै चाहिँ द्वेष हो तपाईँको?
होइन, संविधानमा उहाँको संसद सदस्यले राजीनामा दिने भन्ने लेखेको छ त्यहाँ। के लेखेको छ? राजीनामा पत्र दर्ता गर्ने, राजीनामा दिएमा, मुखनामा होइन।
राजीनामा दिएको छैनन्, मुखले मात्रै हो,
खोइ त भन्नु पऱ्यो नि, आउनु पऱ्यो नि मुखनामा। उही भीमरावलले त 5-6 चोटि दिइसके। अर्को पहिले सुभाष निमाङका पालामा 5-7 जनाले दिएका थिए, त महिनै पछि आइराख्दो रहेछ।
तर लिँदैन भनेको छ नि राजेन्द्र लिङ्गदेन।
हेरौँ न त, उही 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 भ्रष्टाचार गर्दैन भने जस्तै होला।
लिखित राजीनामा होइन,
खोइ त आउनु पऱ्यो नि त लिखित राजीनामा।
यो के का लागि स्टन्ट हो चुनावी?
स्ट्यान्ड हो, चुनावको स्ट्यान्ड।
तर यो
दर्ता गर्नलाई एक पेज कागज छैन भने म पठाइदिउँला लेख्नलाई।
दर्ता भएको छैन राजीनामा।
खै राजीनामा दर्ता भएको छैन।
मलाई जान्न मन
राजीनामा दर्ता भएर सूचना पार्टीमा टाँस्नुपर्छ कि संसदमा भन्नुपर्छ बैठकमा फलाना मान्छेले राजीनामा दिनुभयो भनेर। यो मुखको राजीनामा
तर नि एउटा कुरा चाहिँ ठुला पार्टीले सानो पार्टी भनेर राजेन्द्र लिङ्गदेनलाई धेरै हेपे, एक सिटे भनेर धेरै हेपे, तर एक सिटे राजेन्द्र लिङ्गदेनले ठुला पार्टीलाई त ठुलै सबक सिकाइदिए नि राजीनामा दिएर। यो यो यो
त्यो एउटा चाहिँ राम्रो काम गरे। यदि यो राजीनामा पक्का हो भने है, फेरि राजीनामा मुखले मात्रै होइन कामले दिएको भने। अझ हामी त के भन्छौँ भने निर्वाचन घोषणा भइसकेपछि संसद पनि चल्नु हुँदैन, सरकारले मेजर निर्णय गर्नु पनि हुँदैन।
सरकारले त विधेयकै ल्याउनु लाग्थ्यो नि,
हो फटाफट भए जति जम्मै काम यही संसदले गरिदिन आँटो होला।
तर फिर्ता भयो, हच्क्यो नि त सरकार,
त्यो पनि भने फिर्ता भइसकेको छैन। तर के फेरि होइन, हिजो संशोधन प्रस्ताव हाल्दैछन्, फिर्ता भएको छैन।
तर फिर्ता भइसक्यो। किन यिनीहरू बढाउन
सरकारले निर्णय, मन्त्री परिषदको निर्णय गरेर विधेयक फिर्ता लिनुपर्छ, संसदले फिर्ता दिनुपर्छ।
सरकारले किन लम्ब्याउन खोजिरहेको थियो सरकारले काम?
अब यो त यो यिनीहरूको लुटेरा हुन्। लुटेराले किन लुटो भन्ने केही अर्थ छ? चोरले किन लुटो होला, चोर होला? के छ जवाब छ तपाईँसित? उसको कामै त यो।
भनेपछि तपाईँलाई राजेन्द्र लिङ्गदेनको प्रशंसा गर्न चाहिँ भित्रैदेखि आएन है?
एउटा चाहिँ आयो, यदि राजीनामा पक्का दिएका हुन् भने भन्दैछु, राजीनामा चाहियो, मुखनामा भएर भएन, लिखितमा चाहियो।
के आयो? के भन्नुहुन्छ? पक्का दिएका हुन् भने लिखित चाहियो
कागज छैन भने म पठाइदिउँला एक पेज। त्यत्रो मोह छ उनलाई कागज कि उनी त्यति महान भइसके एक पेज लेख्न पनि नसक्ने भइसक्यो भने त मलाई थाहा छैन।
राजे।
र राजीनामाको सूचना के हो भने संसद नभएको बेला सूचना पार्टीमा टाँस्ने, संसद भएको बेला संसदमा फलानाले राजीनामा दिनुभयो भनेर भनिदिने, सभामुखले राजीनामा पढ्ने।
अनि हाम्रो एकजना मन्त्रीको चाहिँ गाडलै जेलमै हालिदिने मन्त्रीलाई चाहिँ के भन्नुहुन्छ?
राम्रो त यो त राम्रो हो। अरू देशमा मन्त्री सरकार जनताको सेवक हुन्छ। कुनै तान्जानिया कता हो, एउटा महिला डेलिभरी हुँदाखेरि मरिछन् हस्पिटल नपुग्दा स्वास्थ्य मन्त्रीले राजीनामा दिए।
मरिन मन्त्री, स्वास्थ्य मन्त्रीले राजीनामा दिने।
यहाँ उसले सुरक्षा गार्ड थियो, उसको ड्युटी नै त्यही थियो, हाकिमले भनेको थियो मा लाइन लाएर मान्छे पठाउनु है भनेर। मन्त्री त लेखा हुँदैन होला टाउकामा,
तर पिएसओले भनिरहेछ परिचय गराइदिएर,
पिएसए भनेर जम्मै मन्त्री भनेर आउलान्। तपाईँ पनि कुनै लाइनमा जाँदाखेरि म मन्त्री हुँ भन्नु अरे पाइने?
तर एउटा मन्त्रीको पदको चाहिँ
उनले आफ्नो ड्युटी गरो। म एउटा घटना सुनाउँछु तपाईँलाई। दियालो बङ्गालामा महेन्द्र त्यहाँ बसेका बेलामा के कामले उनी बाहिर निस्किएर छन्, सायद टेस्ट गर्नै थियो होला सेक्युरिटी, मेरो सेक्युरिटी कति पक्का छ भनेर। अनि बेलुका आए, बेलुका आउँदाखेरि त्यो जुन सेना बसेको छ नि गार्ड, ऊ छोड म महेन्द्र हुँ भन्छ अरे, म चिन्दिनँ तिमी महेन्द्र छैन, थाहा छैन मलाई, म छोड्दिनँ, मेरो ड्युटी नै कोही पनि मान्छे छिर्न नदिनु भन्ने ड्युटी छ, म दिन्न भनेर छिर्न दिएन महेन्द्रलाई। अनि उनले हाकिमलाई भनेर, हाकिमको आदेश भए राजा आएका छन् त्यहाँ छोडिदिए भनेपछि मात्रै उसले गेट खोलो। भोलिपल्ट त्यसलाई प्रमोसन दिए। त्यस्तो देश थियो यो। अहिले पाले सेक्युरिटी गार्डले आफ्नो कर्तव्य पालना गर्दा हिजो थुनामा पऱ्यो,
तर एउटा मन्त्रीलाई चाहिँ दुत्कारेर पालेले अपमान,
दुष्कार्य होइन, दुष्कार्य होइन, प्रमाण होइन, उसको ड्युटी नै त्यही थियो। 2 मिनट पर्खिनु पर्दैन, अरू जानु पर्दैन। भारतमा कोही मन्त्रीले पिलिक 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 बारेर सडकमा मान्छेलाई उछिन्दै रातो बत्ती बनी तपाईँको भन्न भनिकन हिँड्न पाइन्छ? यहाँ सडकमा हेर्नुहोस् त, कानुन नलाग्ने ती मान्छे को हुन्? रातो बत्तीमा पनि हिँड्ने को हुन्? अरू मान्छेलाई त कुटुङ्ला जस्तो गर्छ त्यो अगाडि पछाडि बस्ने पुलिस, हिर्काउला जस्तो गर्छ गाडीले।
लोकतन्त्र भने यो
जुन देशको मुखिया त्यो के गरुवा भन्छ नि, जुन देशको मुखिया कानुन गर्ने अनि उही कानुन मान्दैन, अरू भित्र संसदमा के मन्त्रालयमा कानुन म मान्दैन होइन, छोडे थुनेको दिइनँ।
जुन अगुवा उही बाटोमा के गरौँ, तर गृहमन्त्रीले त छोड्दै त त्यो त्यो
जो अरू मन्त्रालयमा के गर्छन् हाम्रो सरकार होइन, हामी जनता सडकमा देख्छौँ होइन।
तर गृहमन्त्रीको आदेशमा ती व्यक्ति थुनामुक्त भइसक्यो।
किन थुनिए त्यो प्रश्न त त्यो हो नि, छोडे किन होइन, थुनिएको किन हालौँला।
मुद्दा हाल्नु न तपाईँ हाल्नुहुन्छ?
अब अर्को के भयो भने यो सडकमा यिनीहरू कानुन मान्दैनन् भन्ने त सडकले तपाईँले पनि भोग्या होला। सडकमा मोटरसाइकलमा हिँड्दाखेरि यी कतिवटा झलाझिली गरेर आउँछन्, त्यो कानुन नमानेको हो नि होइन।
तर विशेष भिआइपीहरूको लागि
विशेष भारतमा विशेष भिआइपी छैन, त्यहाँ मन्त्री छैन, गृहमन्त्री छैन। सोध्नुहोस् भारतका पत्रकारलाई, एउटा पनि सडकमा बाटो चाहिँ मिचेर जनताभन्दा तल अगाडि बढेर हिँड्न पाउँदैन।
ल ठिक छ। त्यसो
जनता पहिले ठुलो हो नि,
हो भने तपाईँहरू जस्तै राजनीतिक पार्टी खोलेका रवि लामिछाने जेलमा बसेका तिनलाई, ती जो गार्ड थिए सेक्युरिटी, तिनलाई भेट्न कसरी गए, फोटो कसरी सार्वजनिक गरे?
त उनको कुरो होला, हुनसक्छ, हुनसक्छ
अचम्मको कुरा आयो नि त। जो जेलमा छन् तिनीसँग फोटो खिचेर फोटो सार्वजनिक गरिदिए,
हो र गरे, उनको धन्दै त्यही हो त। अब पपुलारिटी पपुलिस्ट हो नि।
के गर्न खोजेको उनीहरू?
हिजो प्रचण्डले महान चाहिँ तपाईँको सबलाई चाहिँ तपाईँको धनी बनाइदिन्छु, समाजवाद ल्याइदिन्छु, साम्यवाद ल्याइदिन्छु, राजा वीरेन्द्रको चाहिँ सम्पत्ति स्विजरल्यान्डबाट ल्याएर 5 तोला सुन र 4 बिघा जग्गा सबलाई दिन्छु भने त्यही अब रवि छाने त्यही बाटो जान्छ।
आज रवि लामिछाने, आज रवि त्यही बाटोमा। अब अन्तिममा बालकृष्ण नेउपानेलाई तपाईँहरू कोसँग तालमेल गर्नुहुन्छ?
हामी शुक्रबार 24 गते 1 बजे पुरै सार्वजनिक गर्छौँ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराखिदिनु भयो। यो व्यस्तताको बावजुद पनि यति लामो समय दिएर कुरा गर्ने यो अवसर दिनुभयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
हस्।